ल गाइस, आजको ब्लगको सुरुवात चाहिँ यहाँबाट। आमा के भयो? म चाहिँ यहाँबाट झ्याप्प गाडी चलेर झ्याप्प मनोकामना झरेर केबुल कार चढेर जाँदैछु। हेर्दै गर्नु होला, धन्यवाद। ट्याक्क ल तालचोकबाटै सुरु राखेर अब सर म चाहिँ सुत्छु एकछिन। चढ्दै थियो पछाडि सुत्दैछु होइन, अलिकति उतै पुऱ्याइदिएछ। सम्म त आइपुगेँ उहाँबाट, फेरि अब उहाँसम्म पुग्न बाँकी छ। दुई दम्पति पनि भेटिसकेको छु। मन्दिर त अझ उहाँ तलबाट, यहाँ त कहाँ हो कहाँ हो। अब यो चाहिँ किल यहाँ सिस्टम चाहिँ रहेछ। हामी भाउजू कुन ठाउँमा यहाँ साइडमा कुर्न मिल्ने मान्छे यहाँ अगाडि भयो भने यो चाहिँ भर्खर त्यहाँ बोका च्याक्स भएर भुताला लाँदैछ मामा र म चाहिँ। यहाँ बोकाहरू बन्दैछ, त्यहाँ बन्दैछ।
युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला।
अरू थप्दिनँ, थम थम अरू थप्दिनँ।
यो किनेर दिएको थिएँ।
ए ऊ त्यहाँ भन्दा पनि तलबाट सिधै भर्याङ भर्याङ बाटो रहेछ। ल यो बक्केश्वरी थान। अब मनोकामनाबाट नाम्चुङको सवारी टुटुङ टुङ टुङ। ल जिन्दगीमा चाहिँ लास्ट बेन्च चाहिँ जहिले लास्ट बेन्च नै हुने भयो, लास्ट सिटमा सोलो। हाम्रो महानगरपालिकाभन्दा राम्रो गाउँपालिका काटेर समाप्त। अरू त्यस्तो नबुझ्नु नि फेरि। भोजको सुरुवात हुँदैछ अब। झ्याप लाएर सबकुरा रेडी हुँदैछ, मासु अचार। दुईवटा छोरा भएको फाइदा, एउटाले माथि एउटाले तल मालिस। ल गाइस, आजको ब्लगको सुरुवात चाहिँ यहाँबाट। आमा के भयो? आजको ब्लगको सुरुवात चाहिँ यहाँबाट। म चाहिँ अब ठ्याक्क 5 बजे हामी निस्किँदैछु घरबाट। म चाहिँ मेरो स्कुटर तालचोक राख्छु, त्यसपछि चाहिँ मनोकामना। आज भतिजको के भएर चाहिँ बोका काट्न मामा र दाइ चाहिँ गोर्खा मनोकामना आउँदै हुनुहुन्छ अरे। म चाहिँ यहाँबाट झ्याप्प गाडी चलेर झ्याप्प मनोकामना झरेर केबुल कार चढेर जाँदैछु। हेर्दै गर्नु होला, धन्यवाद। ट्याक्क ट्याक्क। यसै साथ म ठ्याक्क घरबाट निस्किएँ। अब चाहिँ तालचोक जाँदैछु। स्कुटर चाहिँ ठ्याक्क क्याफेमा राख्छु, भाइलाई भोलि यसो भित्र हालेर राख्थेँ भन्छु। म त्यहाँबाट चाहिँ माइक्रो चढेर स्कुटर लिएर नजाने, के भन्दाखेरि चाहिँ मेरो मामाहरूबाट चाहिँ डाइरेक्ट मनोकामना गाडी लाग्छ होइन। अनि त्यहाँबाट चाहिँ मामाहरूबाट कति 1 घन्टा जति म मनोकामना पुग्छु गाडीमा। त्यहाँबाट मनोकामनाबाट केबुल कार चढेर ठ्याक्क पारिपट्टि जान्छु, मनोकामना यसो ढोग्छु। अनि एउटा हाम्रो बक्केश्वरी भन्ने एउटा मन्दिर छ मनोकामना नजिकै, त्यहाँ जान्छु। अनि ठ्याक्क मामाहरू गएर आज बसेर सकेसम्म चाहिँ भोलि फर्किन्छु भन्ने मेरो सोच छ, सकेसम्म चाहिँ। त्यही हो गाइज, अब हामी जाँदैछौँ झ्याप्प लाएर झ्याप्प लाएर है त, एकछिनमा भेटौँला। अब हामी हाइस पनि चढिसक्यो, झ्याप्प लाएर तालचोकबाटै सुरु राखेर अब सर म चाहिँ सुत्छु एकछिन, सुतेर सिधै मनोकामना वेकअप। ल केटाकेटी हो, म चाहिँ यहाँ टक्क मनोकामना गेटबाट भित्र छिर्दैछु होइन। म चाहिँ खास माइक्रोमा चढ्दै थिएँ, पछाडि सुत्दैछु होइन, अलिकति उतै पुऱ्याइदिएछ नि, अल्छी लाएर फेरि अर्को बस चढेर फेरि यतै मनोकामना भर्खर आउँदैछु। टेम्पो ठ्याक्कै यहाँ गेटबाट छिरेँ। अब म चाहिँ टिकट काटेर वान वे काटेर चाहिँ उतापट्टि जान्छु। उताबाट चाहिँ हाम्रो बस लाग्छ मामा घरसम्म छुट्टै, मामा घर बस्छु आज चाहिँ। अनि त्यसपछि भोलि चाहिँ फर्किनु पर्ला। ल गुड मर्निङ। आज जे होस् मर्निङमा भगवान्को दर्शन झ्याप्प लाएर। यो फेरि को कतिलाई थाहा छैन होइन, मनोकामना गेट चाहिँ चितवनमा पर्छ खास होइन, मनोकामना मन्दिर चाहिँ गोर्खामा पर्ने हो क्या है। ऊ यो खोलाले ठ्याक्क यहाँको खोलाले छुट्याउँछ क्या, यता चितवन अनि उता चाहिँ बल्ल गोर्खा हो क्या। ऊ त्यो उस्तै पऱ्यो, त्यो घरहरू चाहिँ गोर्खामा छ होइन, यो चितवन हो। जिल्ला यसरी छुट्टिरहेको छ, कति मान्छेलाई थाहा छैन यो चितवन हो भनेर चाहिँ। ठिक छ, हामी जाँदैछौँ अब। ल टिकट काटेर झ्याप्प जाँदैछौँ। भित्र अति लाइन छ यार, हट म्याड लाइन छ भित्र। ठिकै छ, अब के गर्ने, कुर्दै बिस्तारै बिस्तारै जाने त हो होइन। त्यही हो गाइस, अब चाहिँ बिस्तारै बिस्तारै लाग्छौँ हामी झ्याप्प लाएर। म्याड लाइन म्याड सम्म त आइपुग्यो उहाँबाट, फेरि अब उहाँसम्म पुग्न बाँकी छ। म्याड लाइन ल।
I'll make a video. Take a photo, yeah.
Yeah.
तपाईँहरू कहाँबाट आउनुभयो?
हामी चितवनबाट। हजुर हजुर।
हामी काठमाडौँबाट।
ल ल केटाकेटी अब भर्खर झरेर अब टक्क हिँड्दैछौँ, गाउँठाउँमा आइपुग्नु लाग्यो, त्यो मामालीतिर आइपुग्नु लाग्यो मनोकामना होइन। गोठहरू यता यता कराइरहेछन्, उता उता पनि छन् टन टन। तर हामी हिँड्छौँ। अब मेरो फोनमा चाहिँ धेरै चार्ज चाहिँ छैन, म एकछिन एउटा ठाउँमा गएर चार्ज गर्छु अनि बल्ल हजुरहरूलाई देखाउँछु। टाइम चाहिँ लाग्छ एकछिन, प्लिज धैर्य गर्नु होला।
त्यो दम्पति पनि भेटिसकेको छु। अब ढक्क लाएर त्यो सुड्डीको खिच्न पर्ने अरे,
त्यो सुड्डीको
कस्तो बिर्सेछु क्या त्यो सुड्डी खिच्नलाई।
त्यो भाइरल छ होइन?
होइन होइन, त्यो त त्यो सुड्डीको साइडमा नि त्यो अर्कोले पनि सेम कपी हानिसकेको छ क्या, झैँ अँ झैँ भन्दै।
अनि त्यो त के अरे एकचोटि के अरे के भने
त्यो भाइको पनि कपी त हान्नु खोज्यो तर अलिकति मिलेन त्यसको शैली।
त्यसको एउटा भिडियो देखेको थिएँ कि पछि भात खानुहोस् अनि बल्ल भन्छु भन्ने भनेको थियो नि।
केटीले भन्नु मात्र लाउँछ भनेर। ठिक छ। चाहिँ अहिले झ्याप पलाएर मनोकामना मेरो चार्ज सक्दिनँ लागेको छ। अब एक ठाउँमा गएर चार्ज चाहिँ गर्नुपर्छ, तर यो दाइलाई नि कुर्नु छ मैले। हेर्दैछौँ अब के के हुन्छ, ए चार्ज गरौँ न नेक्स्टमा होइन, ढुक्क आनन्दसँग चिल्ल्याक्स पारामा। अब लाइन मन्दिर त अझ तलबाट यहाँ त कहाँ हो कहाँ हो मान्छे त आधी नेपालको जनसङ्ख्या यतै छन् कि आज यार।
भोटाने यतिको लाइन पनि हुँदैन होला।
भुटानमा त यत्रो लाइन थिएन नि।
चुनावको बेलामा यस्तो भिड हुने होला भनेर त के अरे झन् भिड रहेछ त हो यार।
चुनावको बेला भोलि छुट्टी छ, आयो शनिबार। अब यो चाहिँ किल, यो चाहिँ KILL किल। ओए भतिज हजुर, मैले त यहाँ झोलामा राखेको छु कि?
जुत्ता
अँ मेरो झोलामा त्यहाँ कहाँ जान्छ कहाँ जान्छ, जुत्ता झोलामा हाल्यो भने चाहिँ आनन्द होइन भतिज? मजा फुकाल्न मजा। यो चाहिँ लाइनमा बसेको पनि भाउजू आउनु अलिकति ढिलो हुनाले दाइ चाहिँ उता कता जानुभयो छेकिनु भयो। दाइ चाहिँ उता कुनामा लाइन बस्नु अर्को लटमा छिनी रे। भतिज यत्तिकै छ। अब एकछिन फेरि कुर्न पऱ्यो आधी घन्टा। अब के गर्नु, यस्तो छ जिन्दगी। बिहान 7:30 बजे आइपुगेको छोरा अहिलेसम्म मन्दिर छिरेको छैन। अब कति बज्यो यार?
लाइन कहाँ आइपुग्यो?
अहिले 12 बज्न लागिसक्यो, छिर्नै पाएन है। भतिज चाहिँ टेन्सन हुन लागिसक्यो है, कुरै आयो कुरै भयो नि त। यहाँ सिस्टम चाहिँ रहेछ, हामी भाउजू कुर्ने ठाउँमा यहाँ साइडमा कुर्न मिल्ने मान्छे लाइन अगाडि भयो भने ए बहुत लाइन बहुत लाइन, 3 घन्टा 4 घन्टा भइसक्यो होला बसेको लाइन, टेन्सन छ। म चाहिँ भर्खर त्यहाँ बोका च्याक्स भएर भुताल्न लाँदैछ मामा र म चाहिँ। म झ्याप पलाएर बोका भुतालेर अनि बल्ल खाना खान गएर अनि नामदुङ जान्छौँ हामी। दाइको स्टाइल चाहिँ हरिप रहेछ, माथि हालेर यहाँ आएर ठेला गाडा लिएर आएर यहाँ आएर भुताल्ने सिटी बजाउँदै। ल ल अब हामी चाहिँ धुपबत्ती निभालियो। अब बोका उता भुताल्न दिएछ होइन भतिज, के यहाँ हिरो देखाएको छ। अब यहाँ चढायो, मैले धुपबत्ती बालेँ। अब त्यहाँ बोका बनाउँदैछन्। अब झ्यापझुप बोका बनाएर च्यापचुप गरेर भात खाएर झ्यापझुप जानुपर्छ लाइज है। हाम्रो यता यहाँ चाहिँ यस्तो रहेछ, यहाँभित्र बोका काट्ने चाहिँ यहाँ बोकाहरू बन्दैछ, त्यहाँ बनाउँदैछ, रमाइलो रहेछ यहाँ चाहिँ। त्यहाँ आन्द्रा भुँडी उता सफा हुँदैछ, यहाँ बोका बाख्रा भुटिँदैछ। एकछिनमा आउँछ हाम्रो नि। अब हामी चाहिँ सुरुमा यहाँ खाना खान जान्छौँ, होटेल हाइल्यान्ड थकाली घर भान्सा घर रहेछ। मेरो फोन चाहिँ डिइएडी डेट, मेरो फोन चाहिँ डिएडी डेट भएर दाइको फोनबाट अब ज्याप। अब हामी मनोकामनाबाट निस्किसके, हामी अब नामदुङ जाँदैछौँ। सरोज दाइले एउटा सिँगै बोका बोक्दै हुनुहुन्छ, अहिलेसम्म मैले बोक्दै थिएँ, अहिले सरोज दाइले एक्लै बोक्दै हुनुहुन्छ।
हामी कुन यो
हामी अहिले मनोकामना छौँ। अब यहाँबाट नामदुङ जाने बसमा झ्याप पलाएर
गोर्खा पालिका 9।
शहीद लखन गाउँपालिका 2, ए यो शहीद लखन गाउँपालिका पर्छ मनोकामना,
5।
यो नि शहीद लखन हो। त्यही त नि, मैले भर्खर त्यहाँ देखेँ त नि।
मनोकामना
ए भन्छ त हाम्रै पालिका रहेछ त है।
हाम्रै पालिका हो नि।
ए ठिक छ ठिक छ। ए साधन मबाट अपाइ भएको।
साधन नभएर आऊ पाइ हो, साधन चाहिँ घरमा थमेर राखेको छ। गाइस, मेरो देवरको के भन्छ युट्युब च्यानललाई सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला।
अरू पनि थपिदिनु, थप्नु अरू पनि थप्नु न।
यो किनेर दिएको थियो त्यो मान्छेले, दिने हो कि नदिने हो?
ल गाइस, म चाहिँ ठ्याक्क मनोकामनाबाट निस्किँदैछु। मामा दाईहरू चाहिँ त्यहाँ बसमा हुनुहुन्छ, म चाहिँ यताबाट। म चाहिँ यहाँ हाम्रो खास मैले सुन्दा चाहिँ बक्केश्वरी हो कि वक्केश्वरी भन्थ्यो, तर खासमा चाहिँ बक्रेश्वरी रहेछ मन्दिर छ। मन्दिरमा चाहिँ अब दाइ भाउजू चाहिँ नजाने भन्ने जस्तो कुरा भयो। मलाई चाहिँ इच्छा थियो पहिला जानु चाहिँ, पहिला भन्थ्यो, त्यो भएर सोलो हिँड्दैछु म चाहिँ। यहाँबाट त्यस्तै 1.5 किलोमिटर जति छ, आधी घन्टामा उकालो भयो भने भ्याइन्छ, त्यति बेलासम्म गाडी नै आउँछ अरे। च्यापचुप गरेर आउने विचार छ मेरो चाहिँ। सोलो धुलो बाटो, अलिअलि धुलो पनि खानु पऱ्यो गाउँ आएपछि होइन, मामा आएपछि झ्याप लाएर हिँड्दैछु है त। अहिले देखाउँछु मन्दिर पुगेपछि। केटा म चाहिँ लो दिन्छ है, हेक ऊ त्यहाँ भन्दा पनि तलबाट सिधै भर्याङ भर्याङ बाटो रहेछ। आज गाडी मस्त भयो। आया ल यो बक्केश्वरी थान लास्ट हत्तेरी, हत्तेरी त होइन, आधी घन्टा रहेछ तर वाकिङ डुस। र त्यसै साथ म चाहिँ निस्केँ यहाँबाट, अब तल जान छ, नामजुङ गाडी फेरि भेटाउन छ। अब मनोकामनाबाट नामजुङको सवारी टुटुङ टुङ टुङ। म चाहिँ कहाँबाट कहाँसम्म हिँडेर इन्टेन्स कार्डियो हानेर आइसकेँ। ठ्याक्कै बस भेटाएँ, अब नामजुङ। ल जिन्दगीमा चाहिँ लास्ट बेन्चर चाहिँ जहिले लास्ट बेन्चरै हुनुभयो। लास्ट सिटमा सोलो। भर्खरै आमा र बाजे हुनुहुन्थ्यो, भर्खर झर्नु भयो यहाँ चाहिँ। ठाउँको नाम चाहिँ मलाई थाहा छैन, र अब हामी चाहिँ नामजुङ जाँदैछौँ। लास्ट बेन्चर भइसक्यो, अब यसो सर्नु पर्ला अगाडितिर। अब यहाँ त फेरि त्यहाँनिर रफ रोड छ, फेरि बुर्लुक बुर्लुक उफार्छ, फेरि एडी हुन्छ, एस ड्यामेज टेन्सन हुन्छ फेरि। त्यसो नगरौँ होइन, अगाडि बसौँ। मामा यहाँ हुनुहुन्छ त होइन, अगाडि सर्सक्नु म नि उता गएर बस्छु कि अगाडि बस्छु, म भ्यू हेर्दै जान्छु, म थाहा छैन, जे नि हुनसक्छ है। धन्यवाद। ल म चाहिँ अब अगाडि आइसकेको छु, फ्रन्ट सिट। फ्रन्ट सिटमा यहाँ अब गफ हान्दै आनन्दसँग। बाटो चाहिँ हल्का रफ रफै छ। यहाँ दुईवटा भतिज हुने यहाँ बसिरहेछन्, एउटा चाहिँ विराजमान माला साला लाएर। फेरि त्यो त फेरि गर्न।
डाँडा र पाखा, खोला र नाला, झरनामा भिज्दै आएँ म। आफ्नै तालको मान्छेहरू तालमा तैरँदै आएँ म।
ठिक छ।
गाउँ र बेसी डुल्दै मेलापातमा रम्दै रमाउँदै आएँ म। पँधेरोदेखि मूलको पानी चिसो अनि मिठो तिर्खा मेटाउँदै आएँ म। आएँ म, आएँ म, धेरै समय बितेछ, अब लागौँ है त।
हाम्रो महानगरपालिकाभन्दा राम्रो गाउँपालिका। अस्ति नै गोरु जुधाइ भएको चाहिँ है, गोरु जुधाइ भएको अस्ति नै माघे सङ्क्रान्तिमा हजुरहरूले हेर्नुभएको गोरु जुधाइ भएको ठाउँ यही हो, हेर्नुहोस्। अनि भतिज त्यही हो। ओइ भतिज काटेर समाप्त। यहाँ भोजको व्यवस्थापन भइरहेछ अब टक्क।
म जाउँ।
बोलाएको भोजको तयारी।
दाइलाई एकचोटि फोन हान्ने, कहाँ गयो तपाईँको दाइ?
म त हान्दिनँ। छुट्टै। ल गाइस, म चाहिँ अब भर्खर यता मामाहरू यसो हल्का काम धन्दा भ्याएर होइन, भर्खर अब यसो डाँडातिर निस्किँदैछु। आज खुट्टा चाहिँ लास्ट गाडी अब वाइल हान्थ्यो। लगभग 2 किलोमिटर ठाडो उकालो नन भर्याङ, त्यो 30 मिनटमा ट्यार झरेर 10 मिनटमा झर्दिएँ। अन्त गाडी छुट्ने पिर थियो मलाई। मैले चाहिँ अनि यो हुडी बाइक खासै एक्स्ट्रा कपडा ल्याएको थिइनँ, सेतो टी सर्ट थियो, अनि मासु काट्दै थियो, अनि दाइको पुरानो रहेछ लाउँदैछु। अनि अहिलेको भ्लग किन बनाउनु भएन भन्दाखेरि चाहिँ म यहाँ नामजुङमा झरिसकेपछि चाहिँ यत्रो बोका बोक्नु पर्ने, दाइ र मैले यसरी बोकिरहेको थिएँ। त्यो बेला भ्लग गर्नै अल्छी लाग्यो, खुट्टा दुखेर अति भइसकेको थियो होइन, हिँड्न नि उस भइरहेको थियो, बोक्न नि पऱ्यो, फेरि छोडेर नि के हिँड्नु दाइलाई एक्लै होइन। यस्तै लिएर आयो। म चाहिँ एक फ्रेस भएँ, नुहाएँ, पसिनै पसिना भएको थिएँ। अनि मासु सासु काटियो, भुटुवा सुटुवा काटियो। अब चाहिँ मामाहरूले टक्क बनाउनु लाउनु भएको छ, भुटुवा छुट्टै, मासु छुट्टै, अरू अरू छुट्टै छुट्टै, अचार सचार तरकारी भन्नु खोजेको फेरि अरू त्यस्तो नबुझ्नु नि फेरि। अनि त्यही हो, अब चाहिँ डाँडातिर जान्छु, यसो काकाहरू हुनुहुन्छ अरे, यसो भेट्नु पऱ्यो एकछिन, अनि ब्याक टु होम। अनि ड्याम ड्याम दबाएर टपक्क सुत्दिने, हात हिजो सुतेकै छैन म, कतिले थाहा छैन होला होइन। म हिजो राति 4 बजीसम्म बसिरहेको थिएँ, अनि त्यसपछि 5 बजे चाहिँ सिधै म बस चढेर मनोकामना गइदिएँ। र त्यही हो, तर ठिक छ, एकछिन भेटौँला।
भिड बढाउनलाई। तपाईँको टिकटकमा यो पठाइन्छ, ढापा हाल्नु न। बाबा। भोजको सुरुवात हुँदैछ अब। झ्याप पलाएर सब कुरा रेडी हुँदैछ, मासु, अचार, के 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 के। बुढापाटी दुइटै यहाँ दुई भतिजहरू दुईवटा यसो गरेर पुवा पुवा दिनुपर्छ। दुइटैले फोन हेरेर बस्ने, यसलाई चाहिँ लाएन क्या हो। दुइटै त दुखेन? दुख्यो? हँ? नबोलिकन बस। हाम्रो gang gang still on, gang gang still party on. अब राजनीतिक गफगाफ हुन्छ हुँदै गर्छ, घडीले टिनिनी हान्छ क्या, त्यही पनि तापनि तर ठिक छ, हामी पार्टीको लागि एकदम इमान्दार छौँ भन्ने कुरा हो। यहाँ दुइटा यी काम नलाउने भतिजहरू चाहिँ यहाँ बस्यो, यिनीहरू दुईजना लात हान्नुपर्ने हो भात नखाएर। तिमीहरूको फोन हेर, मैले फुटालिदिन्छु अहिले। ल केटा, यसैसँगै आजको भ्लगको इन्ड चाहिँ बाटै नदेख्दो रहेछ यार, फ्ल्यास बालेपछि त्यसको त्यहाँ। भ्लगको इन्ड चाहिँ यहीँ हुन्छ होइन। अब हामी चाहिँ मामाहरू हल्का पार्टी सार्टी थियो, बुढा सङ्गठनको पार्टी सार्टी सकेर म भर्खर डाँडामा गएर एकछिन भाइहरूलाई भेटेर म ठ्याक्क घर जाँदैछु। मेरो घर चाहिँ ठ्याक्क घर होइन, मामा घर चाहिँ ठ्याक्क लाइट बलिरहेको छ होइन। त्यहाँ गएर चाहिँ भिडियो नगरौँ अहिले चाहिँ, त्यसपछि उठिरह होला नि सबजना होइन। छिटै जाँदैछु, हिजो म सुतेको छैन। आज अब ढक भएर सुत्दिने, भोलि बिहान जुरुक्क उठ्ने, खुरुक्क चल्दिने घरतिर, किनभने भोलि काम छ, पर्सि चाहिँ मेरो कुलपुर जानु छ। सो त्यही हो, अहिलेको लागि चाहिँ गुड नाइट है त। ल हेर्नुहोस्, दुइटा छोरा भएको फाइदा, एउटाले माथि एउटाले तल मालिस, होइन? एउटाले तल खुट्टा मालिस, एउटाले ढाड मालिस। दुइटा छोरा भएको फाइदा।